इन्करेजमेन्टको दुईवटा कुरो आजको स्पेसली म के भन्छु भनेदेखिलाई, तिमीहरूले जति मेहनत गरेर यहाँनिर सिक्दैछौ, यो एकाडेमीमा जति मेहनत गरेर सिक्दैछ तिमीहरू छौ, बेलुकाको सेकेन्ड सिफ्टमा छ, बेलुकाको इभिनिङ सिफ्टमा छ, यहाँनिर 30, 35, 40 जना छ। हामीले यो क्लास यहाँनिर सुरु गरेको, मैले 14देखि सुरु गरेको, 2014देखि सुरु गरेको, यहाँ सुरु गरेको हाम्रो एक साल हुन आँट्यो। यहाँबाट तिमीहरूको आँखाको सामनेमै झन्डै 100 जना जस्तो मान्छे गइसक्यो होइन, यहाँबाट पनि 100-150 मान्छे गइसक्यो, पास आउट भएर उनीहरू वेल गर्दैछ, राम्रो जग्गामा गर्दैछ। हिजो मैले हेर्दै थियो, एउटा बम्बईको नामी एक्टरले पनि मान्छेलाई इम्पावर गर्नुको लागि उसले पनि एकाडेमी सुरु गर्ने रहेछ, ट्रेनिङ सेन्टर हेयरको। अन्त त्यसमा मैले एउटा पढ्दै थिएँ लेख, आर्टिकल, जावेद अख्तर चिन्छ?
यस।
जावेद अख्तर सबैले चिन्छ नि होइन? राइटर, लिरिसिस्ट, डाइरेक्टर, फाइनेन्सियर, इन्फ्लुएन्सर, बलिउडको जावेद अख्तर ठुलो मान्छे होइन? त्यसले भन्दै थियो, डेली मुम्बईमा 75,000 to 80,000 rupees एउटा हेयर ड्रेसरले कमाउँछ मुम्बईमा, बलिउडमा होइन? अन्त उसले के भन्दै थियो, यो ज्ञान मलाई पहिल्यै थाहा भएको भएदेखि म पनि पहिल्यै हेयर ड्रेसर हुन्थेँ भनेर भन्दै थियो। ताली लगाइदिनु त्यसो खुसीमा। यो प्रोफेसनको बारेमा मैले भनेको, तिमीहरूलाई इन्करेज गरेको, यो प्रोफेसनको अहिले डिमान्ड मार्केटमा यति साह्रो छ। सो तिमीहरूले जुन चाहिँ हामीले बेसिक तिमीहरूलाई नलेज जुन चाहिँ दिँदैछौँ, तिमीहरूले नयाँ टेक्नोलोजीलाई एडप्ट गर्नको लागि अहिले हामीलाई के छ, पहिला हाम्रोमा स्ट्रेटिङ थियो, त्यसको बादमा के आयो, केराटिन आयो, स्ट्रेटिङ स्मुथिङको बादमा केराटिन आयो, त्यसको बादमा के आयो, बोटक्स आयो, अहिले के आयो, न्यानो ट्रिटमेन्ट के के आएको छ होइन। नयाँ नयाँ हामीले के हुँदैछ, टेक्नोलोजी अपग्रेड हुँदै जाँदैछ, मार्केटले टेक्नोलोजीलाई अपग्रेड गर्दैछ। अब त्यो टेक्नोलोजीलाई हामीले एडप्ट गर्नुको लागि थुप्रै टाइम चाहियो हामीलाई, टाइम चाहियो होइन, समय चाहियो। यहाँनिर समय इन्भेस्टमेन्ट गर्नु पर्यो, तिमीहरूले फाइनेन्स इन्भेस्टमेन्ट गर्नु पर्यो। तर जुन चाहिँ टेक्निक हामीले तिमीहरूलाई दिँदैछौँ, तिमीहरूले सिक्दैछ, 1 घन्टा बिताऊ, तर 1 घन्टा बिताएको पनि तिमीहरूले 4 घन्टा बिताएको जस्तो पाराले बिताऊ। 1 घन्टा कम्प्लिटली जति समय दिन्छ, 1-1.5 घन्टा समय दिन्छ, आफ्नो लागि दियो, खालि इन्डिभिजुअलिटीको लागि दियो। आज म यहाँ सिक्नु आएको यो एकाडेमीमा, आज म मेरो बेस्ट दिन्छु। यदि तिमीहरूलाई ब्लो ड्राईमा कन्फ्युजन, बेस्ट ब्लो ड्राई दिन्छु। कटिङमा तिमीहरूलाई कन्फ्युजन छ, बेस्ट ब्लो ड्राई गर्छु, बेस्ट कटिङ गर्छु, बेस्ट वेभिङ गर्छु, बेस्ट हाइलाइट गर्छु, बेस्ट अरू टेक्निकहरू अप्नाउँछु, आइरन गर्छु, टङ गर्छु। त्यो सबै कुरोहरू तिमीहरूले यहाँ समय जति बिताउँछ तिमीहरूले, एक अर्कामा फ्रेन्डसिपहरू आफ्नो जग्गामा छ, तर जब आफूले आफूलाई समय दिँदैन, जब आफूले आफ्नो रेस्पोन्सिबिलिटी लिँदैन भनेदेखिलाई हामीले केही गर्न सक्दैन। आफूले आफ्नै रेस्पोन्सिबिलिटी लिनु पर्यो। हामी ग्रोथ हुनुको लागि, हामीलाई इन्हेन्स गर्नुको लागि, हाम्रो पावरलाई इन्हेन्स गर्नुको लागि, हाम्रो पोटेन्सियललाई इन्हेन्स गर्नुको लागि, इन्हेन्स भनेको बढाउनुको लागि आफूले आफूलाई रेस्पोन्सिबिलिटी लिनु पर्यो। आफ्नो यसको रेस्पोन्सिबिलिटी लिनु भएन, यसले यसको रेस्पोन्सिबिलिटी लिनु भएन, यसले यसको रेस्पोन्सिबिलिटी लिएर हुँदैन। आफ्नो रेस्पोन्सिबिलिटी आफूले लिनु। सो जति पनि समय यहाँ बिताउँछ तिमीहरूले, यो ड्युरेसन 3 महिनाको ड्युरिङ 3 मन्थ्स टाइममा जति पनि तिमीहरूलाई ड्युरेसन छ यहाँनिर, त्यो भित्रमा 1 घन्टा बिताउने, तर बेस्ट बिताउने त्यो 1 घन्टा चाहिँ यहाँनिर। 4 घन्टा यहाँ नबस्ने, 4-5 घन्टा हावा पिटेर नबस्ने, यहाँनिर पानी खाँदै, चिया खाँदै, तल जाँदै, उफ्रिँदै आउँदै नगर्ने, आफूले आफूलाई समय दिने, आफूले आफूलाई च्यालेन्ज गर्ने, आफूले आफूलाई रेस्पोन्सिबिलिटी, मेरो रेस्पोन्सिबिलिटी मै हो भनेर भन्ने, त्यसको बादमा यहाँनिर आफूले बेस्ट दिने। ल, आजको लागि हो कि मुम्बईको मान्छेहरू करोडपतिहरूले योलाई इन्भेस्टमेन्ट गर्दैछ यो इन्डस्ट्रीमा। हिजोको मैले आर्टिकल पढ्दै थिएँ, अन्त जावेद अख्तरको कुरा भने मैले, जावेद अख्तरले भन्दै थियो, अहिले मुम्बई तिमीहरू पनि जानु सक्ला भोलि, भोलि तिमीहरू पनि कर्नाटकाको यहाँनिर कलिउड इन्डस्ट्रीमा जानु सक्ला, तिमीहरू पनि बलिउडमा जानु सक्ला, खुदा न खास्ता तिमीहरू मुम्बईमा पुग्ला, तिमीहरूले बिजनेस गर्ला, र त्यति बेला तिमीहरूको वेजेस पनि त्यही हुन्छ। सो मोर तिमीलाई जति तिमीले समय तिमीले इन्भेस्टमेन्ट गर्छ, तिम्रो भ्यालु त्यति नै बढ्छ, तिम्रो ट्यालेन्ट त्यति नै बढ्छ। जति तिम्रो ट्यालेन्ट बढ्छ, पैसा त्यति नै बढ्छ, मार्केटमा डिमान्ड त्यति नै बढ्छ। यो चाहिँ तिमीहरूमाथि छ, हामी माथि होइन। हामी सिकाउने हो, हाम्रो ट्यालेन्टलाई हामीले तिमीहरूलाई दिने हो अपग्रेड गराउनुको लागि। ल, सो फोकस गर्ने हो केमा, समयमा। यहाँनिर जति पनि ट्यालेन्ट सिक्छ, टाइम वेस्ट नगरिकन। ल, अहिले मुम्बईको मान्छेले गर्दैछ, त्यो हामीले 14मै गरेको। अहिले जति बलिउडले सिकाउँदो रहेछ कसैले, तर हामीले त 2014मा गरेको। आज 14, झन् 15 वर्ष, 10-11 वर्ष, 12 वर्ष भयो हामीले गरेको।
सो हेर, हामीले हाम्रो मान्छेको लागि कति के गर्दैछ। आज तिमीहरूको बादमा अर्को ब्याच पनि आउला यहाँनिर, उनीहरूले पनि सिक्नु छ, उनीहरू पनि तिमीहरू जस्तो अपग्रेड हुन्छ। तर च्यालेन्ज चाहिँ यही हो, आफूले आफूलाई टाइम इन्भेस्ट गर, आफूले आफूलाई रेस्पोन्सिबिलिटी, आफ्नो रेस्पोन्सिबिलिटी आफूले लिनुपर्छ तिमीहरूले। ल, thank you so much.